एकछिन वर्ल्ड कपको कुरालाई साइडमा राखिदेऊ, किन भन्दाखेरि आज राति लियोनल मेसी दाजु MLS कपको फाइनल खेल्दै हुनुहुन्छ, साथमा बार्सिलोनाको पनि गेम छ। त्योभन्दा बढी के चाहियो हामीलाई? आज बार्सिलोनाको गेम छ हैन, त्यसपछि लगत्तै इन्टर मायामीको गेम छ हैन। सुत्न पाइँदैन जस्तो छ क्या। हिजो पनि ड्र पर्खिँदा पर्खिँदा सुत्न पाइएन, आज राति पनि हालत त्यस्तै हुनेवाला छ मेसी फ्यानहरूको। बार्सिलोनाको गेम रियल बेटिससँग छ, जुन रियल बेटिसको होम ग्राउन्डमा छ र रियल बेटिसमा गोट एन्थोनी छ नि, होइन र? त्यो गेम लगत्तै इन्टर मायामीको गेम छ भ्यान्कुभर व्हाइट क्यापसँग र भ्यान्कुभर भन्दा पनि थोमस मुलरसँग, किनभने थोमस मुलर मेसी दाजुको घाँटीमा सधैँ काँडा जसरी अल्झिरहेको छ। के आज मेसी दाजुले त्यो काँडालाई निकालेर कच्याकुचुक पारेर फाल्देला त? त्यसैले आजको रात बहुतै ऐतिहासिक हुनेवाला छ र मलाई के आशा छ भन्दाखेरि आज लियोनल मेसी दाजुले एउटा गोल त पक्कै पनि हान्नुहुन्छ होला थोमस मुलरको अगेन्स्टमा। Visca Barca, Visca Catalunya, vamos Inter Miami. आज मेसी दाजुको 48वटा ट्रफी आउने दिन। तर त्यही हो है, सुत्न चाहिँ पाइँदैन क्या। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्नुहोला। दिनभरि सुत्ने र रातभरि उठ्ने।